मान्छे लिएर आएको, अब अरू तीनजना व्यक्तिहरू त्यहाँको कालेहरू लिएर आएर चाहिँ राति 12 बजेको समयमा म नभागेको भए सायद मार्थे नै भनेर, मार्ने नै भनेर आएको रहेछन्, होइन, चक्कुहरू नि बोकेर आइसकेको रहेछन्।
यहाँ हेर्नु है, ढोका हानिदिएको छु, पुलिसलाई बोलाइरहेको छ है, पुलिसलाई बोलाइरहेको छु।
म नेपाल आइसकेको छु अहिले। भोलि पर्सिको दिनहरूमा नि जब म इन्टरभ्यूमा आउने नै छु, मलाई चाहिँ एकदम हजुरले साथ दिनुपर्ने हुन्छ। म चाहिँ अब बाँचेर नेपाल आइसकेको छु। अब यहाँको मलेसियाको हजुर एकदम एकदम अब अहिले पनि अब घाउ चोटै छ, अब अहिले चाहिँ सबै नदेखिन पनि सक्छ, तर अब यो अझ भिडियो।
तपाईँलाई त कुटपिट पनि भएको थियो पुरै टाउकोमा होइन? कस्तो छ अहिले घाउ देखाउनु त? यो आमा यहाँ काटेको रहेछ होइन? शरीर र पुरै यो अनुहार, यो टाउको पुरै रगतम्य भएको थियो। उहाँमाथि चाहिँ मान्छे लगाएर चाहिँ उल्टो कुटपिट भएको थियो होइन? र पछि हामीले त्यहाँ धेरै ठाउँमा सम्बन्धित निकायहरूमा सम्पर्क गरेर चाहिँ त्यहाँ अहिले उहाँलाई कुटपिट गर्ने व्यक्तिलाई पनि मलेसियामै। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला हामी अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ पुष्पमाया कार्की। केही दिन अगाडि परिवर्तन मिडियाबाट एउटा भिडियो सम्प्रेषण गरेका थियौँ। मलेसियामा चाहिँ उहाँको अल्पत्र परेको थियो। त्यति मात्र होइन, उहाँमाथि यौन शोषण पनि भएको थियो एकजना व्यक्तिले होइन, नेपाली नै। र त्यस पश्चात हामीले उहाँलाई नेपाल झिकाउने प्रयास गऱ्यौँ र आज यति बेला उहाँ नेपाल आइसक्नु भएको छ। यति बेला हामी उहाँलाई लिनको लागि हाम्रो टिम चाहिँ यहाँ आइसकेको छ। र स्वागत छ बहिनी तपाईँलाई नेपालमा।
धन्यवाद,
नेपालमा आइपुग्नु भयो त्यति नै।
thank you दाइ, thank you.
ल एकदम आज खुसीको कुरा पनि हो होइन, दुःखद कुरा त उहाँमाथि जबरजस्तीकरणी भएको छ।
हजुर
यसको विस्तृत जानकारी प्रमाणसहित फेरि अर्को भिडियोमा हामी ल्याउने नै छौँ। आज हामीले उहाँलाई नेपालमा देख्न पायौँ होइन, यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। धेरै दर्शकले चाहिँ यो विषयमा चाहिँ के हो अपडेट भनेर सोधि पनि राख्नु भएको थियो होइन। हामीले यहीबाट पनि तपाईँलाई अपडेट दिनेछौँ यसको बारेमा। स्वागत छ तपाईँलाई नेपालमा।
हस्, धन्यवाद।
आज नेपालमा आइपुग्नु भएको छ, सोच्नु भएको थियो नेपाल आउनुहुन्छ भनेर?
एकदमै एकदमै गाह्रो अवस्था थियो, तर आज आइपुगेँ, एकदम खुसी छु म। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरको सहायताले गर्दाखेरि पनि म नेपाल आउन सफल भएको छु। आज म माथि चाहिँ एकदमै एकदमै इन्डिङ पोइन्ट जस्तै भइसकेको थियो। अब यौन शोषणको कुरादेखि व्यवहारदेखि लिएर चाहिँ कुटपिटसहित अब त्यहाँको मलेसियाको हजुर एकदम एकदम अब अहिले पनि अब घाउ चोटै छ, अब अहिले चाहिँ सबै नदेखिन पनि सक्छ, तर अब यो अझ भिडियोहरू आउन बाँकी नै छ।
तपाईँलाई त कुटपिट पनि भएको थियो पुरै टाउकोमा होइन? कस्तो छ अहिले घाउ देखाउनु त? यो आमा यहाँ काटेको रहेछ होइन?
म नेपाल आइसकेको छु अहिले। भोलि पर्सिको दिनहरूमा नि जब म इन्टरभ्यूमा आउने नै छु, मलाई चाहिँ एकदम हजुरले साथ दिनुपर्ने हुन्छ। म चाहिँ अब बाँचेर नेपाल आइसकेको छु। अब चाहिँ मेरो एकदम हजुरले नेपाल आउनलाई गाह्रो होला जस्तो लागिराखेको थियो।
नेपाल आइपुग्छु जस्तो चाहिँ लागेको थियो कि थिएन
त्यहाँको चाहिँ मान्छेहरूले, नेपालीले नै मलाई चाहिँ त्यहाँको मान्छेहरू लगाएको थियो, मलेसियाको मान्छेहरू एकदम कालेहरू लगाएको थियो, गुन्डा हजुर गुन्डा गर्दी शैलीमा चाहिँ राति आएर म सुतिराखेको ठाउँमा आएर चाहिँ मेरो ढोका फोडेर चाहिँ एकदम त्यो भइराखेको थियो।
तपाईँलाई पिट्नलाई होइन? तपाईँमाथि निर्घात कुटपिट भएको थियो।
तर आज बाँचेर सफल भएर चाहिँ म नेपाल बाँच्न सफल भएर म नेपाल आएको छु। हजुरले गर्दाखेरि एकदम साथ सपोर्ट दिनुभएको भएर हजुरको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, उहाँको दर्दनाक अवस्था तपाईँले भिडियोमा देख्नु भएको थियो। उहाँ यस्तो अवस्थाको नै थिएन होइन, उहाँको पुरै शरीर र पुरै यो अनुहार, यो टाउको पुरै रगतम्य भएको थियो।
हजुर हजुर
उहाँमाथि चाहिँ मान्छे लगाएर चाहिँ उल्टो कुटपिट भएको थियो होइन। र पछि हामीले त्यहाँ धेरै ठाउँमा सम्बन्धित निकायहरूमा सम्पर्क गरेर चाहिँ त्यहाँ अहिले उहाँलाई कुटपिट गर्ने व्यक्तिलाई पनि मलेसियामै चौकीमा राखिएको छ होइन, त्यसलाई कारागारमा राखिएको छ।
हजुर हजुर नेपाली नै हो उहाँ चाहिँ।
र अब उहाँमाथि जुन जबरजस्तीकरणी भएको छ यसको विषयमा हामी थप तपाईँहरूलाई प्रमाण पेश गर्नेछौँ र सम्पूर्ण आम दर्शकले पीडित बहिनीको लागि न्याय दिनुहुनेछ, न्यायको लागि आवाज उठाउनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। हाम्रो टिम रहेको छ, हाम्रो परिवर्तन मिडियाको टिम नै रहेको छ। सबैजनाले चाहिँ आज बहिनीलाई नेपाल ल्याउनको लागि चाहिँ हामी सफल भएका छौँ होइन। यो एउटा खुसीको कुरा पनि हो, तर एक त बहिनीले न्याय पाउनुपर्छ। बहिनीको न्यायको लागि हामी जुन हदसम्म पनि जान तयार छौँ, हामी जुन हदसम्म आवाज उठाउन पनि तयार छौँ। भोलिबाट नै हामी उहाँको न्यायको लागि आवाज उठाउँछौँ, सम्बन्धित निकायमा जानेछौँ। यति बेला उहाँमाथि जुन प्रकारको हरकत गरिएको थियो।
जुन प्रकारको यौन शोषण भएको थियो उहाँमाथि, जुन यौन शोषण गर्ने व्यक्तिले पनि रिलेसनमा थियो भन्ने खालको कुरा स्वीकारिसक्नु भएको छ होइन। यो विषयमा कानुनमा जान्छ, कानुनले गर्ने कुरा हो, हामी अदालत होइन, हामी कुनै निकाय होइन, हामी एउटा आवाज हो, हामी एउटा खबरदारी गर्ने एउटा ठाउँ मात्रै हो होइन। हामी खबरदारी गर्छौँ, हामी प्रमाणसहित खबरदारी गर्छौँ। यसको विषयमा पक्कै पनि प्रशासनले राम्रैसँग हेर्नेछ भन्ने कुरामा पनि हामी विश्वस्त नै छौँ होइन। अब बहिनी तपाईँ टेन्सन नलिनु होइन।
हजुर,
अब यो अवस्थामा तपाईँ यहाँ आउनुहुन्छ भने जस्तो हामीलाई लागेको पनि थिएन कि तपाईँ नेपाल आउँछ भनेर होइन।
हजुरहरूलाई त्यही भएर हजुरलाई मैले सम्पर्क गरेर पनि हजुरलाई सबै कुराहरू प्रमाण देखाएको थिएँ मैले हजुरहरूलाई। अब हुँदा हुँदा त्यो प्रमाण चाहिँ मेरो मोबाइलमा पनि थियो, धेरै कुराहरू प्रमाणहरू थियो। मलाई चाहिँ लगभग योभन्दा 2 महिना अगाडिदेखिकै यो प्लान रहेछ होइन, दुईजना नेपालीहरूको। त्यो प्रमाणहरू चाहिँ मसँग यो मोबाइलमा छ। मोबाइल मेरो सबै फुटाएको अवस्थामा छ, अहिले फुटेको छ।
मोबाइल चाहिँ कसले फुटाएको
जुन यो कुट्ने व्यक्तिले र जुन मलाई यो शोषण गर्ने व्यक्तिको चाहिँ दुईजनाको मिले महत्त्वमा त्यहीँको कालेहरू ल्याएर चाहिँ राति मेरो सामानहरू चोरी गरेर मेरो फोन फुटाएर मेरो हरेक विभिन्न प्रमाणहरू छन् अझ मोबाइलमा। यो मोबाइल चाहिँ फुटेको छ। म मोबाइलको बनाएर चाहिँ हजुर सबैजनालाई म प्रष्ट बनाउन चाहन्छु प्रमाण।
भनेपछि मोबाइल चाहिँ तपाईँको फुटाइदियो त्यो प्रमाणहरू मेटाउनको लागि, त्यहाँ सबै प्रमाणहरू छ भनेपछि तपाईँको त त्यहाँ हत्या गर्नेसम्मको योजना रहेछ है।
हजुर, मेरो मोबाइल मेटाउनको लागि एकदम एकदम मोबाइल चक्कु सक्कु बोकेर अब त्यो दाउरा, काठको दाउराहरू अब त्यो कहाँबाट ल्याएको थाहा भएन, त्यो लिएर आएर अब मान्छे लिएर आएको, अब अरू 3जना व्यक्तिहरू त्यहाँको कालेहरू लिएर आएर चाहिँ राति 12 बजेको समयमा म नभागेको भए सायद मार्थे नै भनेर, मार्ने नै भनेर आएको रहेछन् होइन। चक्कुहरू नि बोकेर आइसकेको रहेछन्। त्यो सामानहरू अझ पनि मसँग अझ पनि त्यहीँ नै थियो। अब म छोडेर आएको भएर अब अहिले छैन होला, नत्र हिजोसम्म मैले त्यहीँ मेरै रुममा राखिराखेकै थिएँ सुरक्षित साथ।
चक्कुहरू पनि त्यहीँ थियो।
हजुर हजुर, अनि प्रमाणहरू सबै छ, प्रमाणहरू सहित म अझ पनि म देखाउँछु सबैजना साथीहरूलाई।
ओके दर्शकवृन्द, उहाँको विषयमा थप भोलि हामी तपाईँहरूलाई अर्को भिडियो सम्प्रेषण गर्नेछौँ। उहाँको फुटेको मोबाइल र उहाँमाथि भएका हरकत र उहाँमाथि कसरी यौन शोषण भयो र उहाँमाथि कसरी कुटपिट भयो यसको विषयमा थप प्रमाणसहित हामी तपाईँहरूलाई फेरि पनि पेस गर्नेछौँ। यति बेला चाहिँ हामी उहाँलाई स्वागत गर्नको लागि र उहाँलाई लिनको लागि पनि हामी यति बेला अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। र तपाईँ टेन्सन नलिनुहोस्, आम दर्शक र सबैजना तपाईँको साथमा हुनुहुन्छ होइन।
हजुर,
तपाईँले न्याय पाउनुपर्छ र आफ्नो न्यायको लागि तपाईँ आफ्नो तर्फबाट गर्नुपर्ने चाल्नुपर्ने कदमहरू चाहिँ चाल्नुहोला है त।
हस् हस् म्याम, हस्।
यहाँ हेर्नु है, ढोका हानिरहेको छ, पुलिसलाई बोलाइरहेको छ है, पुलिसलाई बोलाइरहेको छ। देखेछु।
त्यही त नि ल तपाईँको।
त्यही त मिले महत्त्व छ, तर त्यसले कुट्न लगायो भन्दैमा त्यो हातपात गर्न आउने, खुन निकाल्न आउने भनेको त त्यसको बुढाबुढी हो नि त।
हजुर।
अनि म अहिले एमएससी गएर म वहीँ बस्छु। अब 12 बज्न आँट्यो, 12-1 बजीतिर पुगिन्छ होला। अनि अब उपचार गर्ने पैसा पनि छैन, अब एक रुपियाँ पनि पैसा छैन।
हजुर।
अब म उपचार गर्ने बुढा पनि हुँदैन। अनि त्यो त्यसको बुढाबुढी त्यो भोलि उयो हातपात गरेको त त्यसले हो नि त, बुढाबुढीले हो नि त, त्यसको बुढाबुढीले।
ल। हजुर।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।